विराटनगरमा आज जातीय विभेद तथा छुवाछुत राष्ट्रिय दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गैर सरकारी संस्था महासंघ मोरङ र दलित महिला संघ फेडोको आर्थिक सहयोगमा सम्पन्न कार्यक्रममा जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइराला प्रमुख अतिथि हुनुहुन्थ्यो। कार्यक्रममा बोल्दै कोइरालाले जातीय विभेदले समाज विकसित हुन नसक्ने धारणा व्यक्त गर्नुभयो।
र हामी मुलुकको विकासको कुरा गर्छौँ। मुलुकको विकास हुन पहिले समाज एकीकृत हुनुपर्छ, सङ्गठित हुनुपर्छ। सबै समाज सङ्गठित भयो, एकीकृत भयो भने मुलुकको विकास हुन्छ। अब हेरौँ त हाम्रो समाज कस्तो छ। जात जातिका नाममा, धर्मका नाममा, वर्णका नाममा कोही दलित भनेका छन्, कोही गैर दलित, कोही मधेसी, कोही पहाडी, कोही फलानु धर्म, कोही अर्को धर्म। विखण्डित समाज छ। विखण्डित समाजले समृद्ध मुलुकको निर्माण गर्न सक्दैन। त्यसको लागि के चाहिन्छ भने एकीकृत समाज चाहिन्छ। एकीकृत समाज हुन चाहिँ विभेदको अन्त्य हुनुपर्छ र अहिलेसम्मको हाम्रो सबै प्रयास चाहिँ विभेदको अन्त्यका लागि छ।
जिल्ला प्रहरी कार्यालय मोरङको आयोजनामा सम्पन्न कार्यक्रममा प्रहरी उपरीक्षक कोविद कटवालले कानुनी रूपमा जातीय विभेद अन्त्य भए पनि व्यावहारिक रूपमा त्यस्तो नदेखिएको जिकिर गर्नुभएको छ।
तर मुद्दा मात्रै फेरि यसको समाधान चाहिँ होइन। यसको समाधान भनेको यहाँहरू सबै हामी एकाकार भएर एकै ठाउँमा उभिएर यो विषयमा प्रतिबद्ध भयौँ भने निश्चित रूपमा यो जातीय छुवाछुत, यो विभेद चाहिँ अन्त्य हुन सक्छ। हामी सबैको रगत रातो छ, तर जातिकै आधारमा अनि रङकै आधारमा अनि शारीरिक अवस्थाकै आधारमा विभेद गर्न चाहिँ पाइँदैन। अहिले नेपालको संविधानको धारा 24 मा स्पष्ट व्यवस्था छ। जातीय छुवाछुत र विभेद विरुद्धको हक भनिएको छ। त्यसै गरी यो एउटा कानुन पनि छ। अहिले यो जातीय छुवाछुत तथा विभेद विरुद्धको ऐन हो, 2068 सालमा आएको कानुन हो। त्यो कानुनमा पनि स्पष्ट व्यवस्था छ।
जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइराला, गैर सरकारी संस्था महासंघ मोरङकी अध्यक्ष विष्णु शर्माले जातीय विभेद अन्त्य नहुनु दुःखद भएको विचार व्यक्त गर्नुभयो।
यो जातीय छुवाछुत हाम्रो राज्यले कानुन पनि बनाएको छ र कार्यान्वयन पनि गर्दैछ, तर पनि व्यवहारमा अझै पनि हाम्रो छुवाछुत त्यत्तिकै छ। अझै पनि पानी चल्दैन भन्ने कुरा छ, मन्दिरमा जान दिइँदैन, कति ठाउँमा विभेद छ भन्नै सकिँदैन। र मलाई लाग्छ प्रहरीसँग सहकार्य गऱ्यो भने काम गर्नलाई पनि हामीलाई सहज सजिलो, किनभने धेरै केसहरू, मुद्दाहरू, दलितका मुद्दा होस्, महिलाका मुद्दा होस्, सबै खालका मुद्दाहरू केसलाई अनुसन्धान गर्ने, त्यसलाई कानुनी निकाय दायरामा लैजाने त्यो कार्य पनि नेपाल प्रहरीकै हो। र त्यस भएका कारणले पनि नेपाल प्रहरीसँग हामी सँगै जोडिएर हामीले काम पनि गर्नुपर्छ र भोलिको दिनमा पनि यस्तै सहकार्य र समन्वय हुनेछ भन्ने पनि मैले आशा राखेको छु।
यसैगरी कार्यक्रममा पत्रकार महासंघ मोरङकी अध्यक्ष सुशीला पाठक, दलित महिला संघ फेडोका प्रतिनिधि लगायतले आफ्नो विचार व्यक्त गरेका थिए।